जे कुराको नै पाउनुभन्दा अगाडि अनि गुमाइसकेपछि एकदमै धेरै महत्त्व हुन्छ भन्छ। कहिलेकाहीँ त मलाई हो कि क्या हो जस्तो पनि लाग्छ कि म नेपालमा हुँदाखेरि प्रत्यक्ष हिउँ भने कहिले पनि देख्न पाइनँ। देखेको थिएँ त केवल मुभीमा, भिडियोमा अनि युट्युबहरूमा। अनि अर्को कुरा चाहिँ नयाँ नयाँ हुँदा जे कुराको पनि एकदमै धेरै महत्त्व, एकदमै धेरै वास्ता हुँदो रहेछ कि पुरानै हुँदै गएपछि चाहिँ त्यही कुरा बोर लाग्छ। यो भिडियो चाहिँ म अमेरिका आएको दोस्रो वर्ष एकदमै हिउँ परेको बेला लिएको भिडियो हो। मेरो ग्यालरीमा रहेछ अनि मैले चाहिँ पोस्ट्याउने विचार गरेँ।
म अमेरिका
पहिलो वर्ष र दोस्रो वर्ष भने सामान्य हिउँ परेको थियो, तेस्रो वर्ष भने मजाले हिउँ परेको हो। त्यही हिउँ परेको मौका छोपेर हामी अपार्टमेन्टमा बस्ने साथीहरूले सल्लाह गरेर घन्टौँसम्म एकदम इन्जोय गरेर रमाइलो गरेर हिउँ खेलेका थियौँ। प्रत्येक वर्ष मजाले नभए पनि धेरै थोरै हिउँ भने परिरहेकै हुन्छ, तर आजभोलि चाहिँ महत्त्व नै हुँदैन। त्यो हिउँमा पनि गाडी सफा गरेर काममा जानु पर्दाको टेन्सन, हिउँले चिसो भएर शरीर कहिले नतात्दाको टेन्सन, खोइ रहर मर्दै गएको हो कि यो सधैँभरि हिउँ देख्दा देख्दा म दिक्क भएको। आजभोलि बाहिर निक्लेर खेलौँ उफ्रौँ जस्तो भने पटक्कै लाग्दैन। हामीले यसरी हिउँमा रमाइलो गर्दै गरेका साथीहरू धेरै त हामीसँगै पनि छौँ, कहिलेकाहीँ भेट पनि हुन्छ, रमाइलो पनि गर्छौँ। तर कोही साथी भने धेरै टाढा हुनुहुन्छ। जो टाढा हुनुहुन्छ उहाँहरू सबैलाई मिठो सम्झना। आजभोलि पनि मजाले हिउँ परिरहेको छ हाम्रोतिर। यदि हजुरहरू बस्नुभएको ठाउँमा हिउँ परेको छ भने स्टे सेफ।